दर्शकवृन्द नमस्ते। दुई तिहाईको शक्तिशाली सरकारले सार्वजनिक गरेको दोस्रो बजेटले पनि समृद्धिको आधार तयार गर्न सकेन भनेर विपक्षीहरूले आलोचना गरिरहेका छन्। बजेट सङ्घीयताको मर्म विपरीत भयो भन्नेदेखि तराई, मधेस, कर्णाली र सुदूरपश्चिम क्षेत्रप्रति उपेक्षा गरियो भन्ने असन्तुष्टि पनि उत्तिकै सुनिएका छन्। सत्ता पक्ष भने बजेट जनमुखी भएको र यसले आर्थिक समृद्धिको आधार तयार गर्ने दाबी गरिरहेको छ। बजेट चर्चा परिचर्चाकै सन्दर्भमा आज हामीले कार्यक्रम फायर साइडमा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका छाया अर्थमन्त्री डाक्टर मिनेन्द्र रिजाललाई तपाईले बजेटको खुब आलोचना गर्नुभयो, चित्तै नबुझेर हो कि प्रतिपक्षको धर्म निर्वाह गर्नुभएको हो भनेर जिज्ञासा राखेका छौँ। Doctor Minendra Rijal, welcome to Fireside.
Thank you Bhushanji.
अब यसपटक छाया अर्थमन्त्रीका रूपमा स्वागत गर्न पायौँ।
छाया नै त नभनौँ, तर छाया भन्ने प्रचलन छ। हामी तिनजनाको समिति छ, संयोजक हुँ म। छाया भन्नुभयो भने पनि मैले यति चाहिँ भन्छु, देह र छायामा के भिन्नता हुन्छ त्यो मलाई राम्रोसँग ज्ञात छ।
जसो जसो देह त्यसै त्यसै छाया हो नि त।
होइन, देह अब त्यो अर्को खाले कुरा भयो होइन, तर देहले काम गर्ने हो होइन, छायाको त्यसको अलग अर्थ मात्रै हुन्छ। हामी कहाँ त्यो देहसँगै हिँड्ने छायाको रूपमा त हेर्न भएन होइन, तर मेरो भूमिका मैले बुझाएको छु, त्यसरी भन्न खोजेको।
यो भूमिकालाई अस्ति मैले एउटा ट्विटबाट यहाँलाई जिस्काएको पनि थिएँ। जुन किसिमको अपोजिसनको सत्ता पक्षप्रति जुन नेगेटिभिटी देखिन्छ जेनरल ब्ल्याङ्केट रूपमा, त्यो त स्वाभाविकै हो। तर यदि एउटा मुलुकको अर्थमन्त्रीले राष्ट्रिय बजेट पेश गर्नभन्दा अगाडि प्यारलली अब यसलाई जस्तो किसिमको मेकानिजम भने पनि तपाईँको पोजिसनबाट तपाईँहरूले मुलुकलाई चाहिँ यस्तो किसिमको बजेट फाइदाजनक हुन्छ भनेर एउटा 2 पेज खाका मात्रै पनि तपाईँहरूले पहिला पेश गर्नुभएको भए सायद तपाईँहरूका क्रिटिसिजमहरू पोस्ट बजेट चाहिँ नि मोर भ्यालिड हुन्थ्यो होला।
त्यसलाई त्यो तपाईँको टिप्पणीलाई मैले अस्वीकार गर्दैन, तर हाम्रो यो बन्यो पनि ठ्याक्कै बजेटको मुखैमा यसमा दुईवटा चिज जोडिया हुन्थ्यो। एउटा अर्थमन्त्रीले कन्सल्टेसन पनि गर्नु पर्थ्यो। अघिल्लो वर्ष म सांसद थिएँ, तर अर्थमन्त्रीजीले कन्सल्ट गर्नुभयो, बोलाउनु भयो, कुरा गऱ्यौँ। योपल्ट उहाँले त्यस किसिमको कन्सल्टेसनको आवश्यकता पनि महसुस गर्नु भएन। अब I cannot just jump on him and say कि यसो गर्नुहोस् भनेर। तर अर्को योपल्ट हामीले बजेट पछाडि बसेर छलफल गरेर एउटा टुङ्गोमा चाहिँ के पुगेको छ भन्दाखेरि अब आउने वर्ष त तेस्रो वर्ष हुन्छ, तेस्रो वर्ष हुन्छ। त्यसैले मध्यावधि भनौँ न, मध्यावधि 2.5 वर्ष पुग्या हुन्छ, 2.5 वर्ष बाँकी हुन्छ टर्म सरकारको। त्यसैले अब सरकारको 2.5 वर्ष पुग्यो भन्ने भन्दा पनि हाम्रो टर्म 2.5 वर्ष पछाडि आउँदैछ भन्ने तयारी गर्नुपर्छ। त्यसैले एउटा कन्सेप्ट, अवधारणा, बजेट कस्तो हुनुपर्छ भन्ने सुरुवात गर्छौँ भनेर निर्क्योल गरेका छौँ। मलाई यो टिप्पणी बाहिरबाट पनि आएको छ। मैले के भन्ने गरिरहेको छु भने हामीले घोषणापत्र दियौँ निर्वाचनमा, हाम्रो घोषणापत्र जनताले अस्वीकृत गर्यो, वामपक्षीय घोषणापत्रलाई स्वीकार गर्यो। अब त्यो घोषणापत्रलाई परिमार्जन गरेर हामीले नयाँ घोषणापत्र र नयाँ प्लेटफर्म बनाउने हो। त्यसैले अहिलेसम्म त उहाँहरूले आफ्नो प्लेटफर्म डिफाइन गर्ने बेला थियो। अब नगर्ने भने अर्को वर्ष हामीले आफ्नो अवधारणा सुरुमै प्रस्तुत गरेनौँ भने चाहिँ तपाईँको अहिलेको टिप्पणी आलोचना 100% भ्यालिड हुन्छ। अहिले चाहिँ अलिकति हामीले आफूलाई डिफेन्ड गर्ने ठाउँ छ।
अब एउटा एकैछिन तपाईँले आफैले मेन्सन गर्नुभयो, last year you were consulted, तपाईँलाई परामर्श लिइयो अर्थमन्त्रीका तर्फबाट, यसपटक लिनु भएन, लिन चाहनु भएन, जरुरी सम्झिनु भएन, जे जे होला बताइदिनुहोस् न त। गत वर्षको बजेट तपाईँहरूलाई कन्सल्ट गरेर बनाएको बजेट र अहिले कन्सल्टै नगरी बनाएको बजेटमा कतिको भिन्नता छ?
कन्सल्ट गरेर हाम्रो कन्सल्टेसनबाट अघिल्लो बजेट बनाउनु म भन्दिनँ, तर अघिल्लो वर्ष मैले देखेको मानसिकता अर्थमन्त्रीजीमा, भर्खर अर्थमन्त्री हुनुभएको थियो र जुन प्रोफेसनल माइन्ड लिएर आउनुभएको थियो नि अर्थमन्त्रीजी, त्यसले कन्सल्टेसनलाई पनि त्यति नै उदार गर्नुपर्छ भन्ने थियो। केही कुरामा पोजिसन पनि लिनुभयो, अर्थतन्त्र यसरी जाने हो भनेर। तर यो वर्ष पोजिसन लिने, आफूले ब्रह्मले देखेका कुरामा अर्थतन्त्रलाई बजेटलाई लिएर जाने भन्दा कम्प्रोमाइज गर्ने बाध्यतामा बढी भयो जस्तो लाग्छ मलाई। बजेटको बारेमा मेरो यति टिप्पणी छ कि 76 पेजको बजेट बन्यो होइन, अघिल्लो वर्ष उहाँले 48 पेजको प्रस्तुत गर्नुभएको थियो। 76 पेजमा मूलत यसो यसो गरेँ भनेर सांसदलाई सुनाउनलाई, आम नागरिकलाई सुनाउनलाई र बजेटमै पनि कार्यक्रम एकदमै सानो कार्यक्रम हो, गरिबसँग विशेष कार्यक्रम, त्यो कार्यक्रमलाई पनि मेन्सन गर्ने, गिरिजाप्रसाद कोइरालाको विषयमा पनि मेन्सन गर्ने, श्वास प्रश्वास केन्द्रको मेन्सन गर्ने, जुन बाटो लिनु भने अरू सबैतिर त मिठाई बाँड्ने, चक्लेट बाँड्ने, गुलियो बाँड्ने गर्दा गर्दै अपोजिसनका पनि नेताहरूको नाम लेखिदियो भने अपोजिसनले पनि चिनी चाट्न पाउँछ कि जस्तो किसिमले गर्नुभयो। Whole budget it sounds a very very defensive document, प्रतिरक्षा गरिराख्नु भएको छ र त्यसले मलाई एउटा लागेको थियो
एक्सप्लेनेटरी पनि त भन्छन् नि कसैले।
एक्सप्लेनेटरी भन्दा के अरे डिफेन्सिभ एङ्गलबाट गरेको छु है, भइरहेछ है भनेर नभए भन्दाखेरि धेरै भन्न सक्ने आधार किन छैन भने नि अब बजेटको केही तथ्याङ्कमा त जाउँला, तर सुरुवातै गर्ने भने पनि पुँजीगत खर्च यो वर्ष 273 अर्ब हुने अनुमान छ, संशोधित अनुमान। अघिल्लो वर्ष 271 अरब भयो भने 271बाट 273 पुर्याउनको लागि दुई तिहाईको बलशाली सरकार जस्टिफाई कसरी गर्ने? उहाँले सरकार स्थिर 5 वर्षका लागि बनाउनु भयो, जनताले उहाँहरूको घोषणापत्रलाई त्यसै अनुसार अनुमोदन गरायो। तर आधी बाटो नआइपुग्दैखेरि उहाँहरू गर्न नसक्ने अवस्था त अब प्रमाणित छ नि। हिजो जुन जोसका साथ उहाँले श्वेतपत्र प्रस्तुत गर्नुभयो र लेफ्ट एन्ड राइट भन्दाखेरि मुखा हान्नुभएको थियो होइन, एज if के भन्दाखेरि भयानकै केही गर्नु होला भनेर। एन्ड श्वेतपत्रको उहाँको टिप्पणी वाज मिसप्लेस, तर श्वेतपत्रमा जुन उहाँको जोस जाँगर देखिएको थियो नि केही त गर्नु होला कि भन्ने, त्यो he has lost that के अरे ड्राइभ जस्तो लाग्छ। र अर्को मैले मुख्य कुरा चाहिँ के भन्न थालेँ, कुरा गर्दा गर्दै म पनि अलिकति अल्मलिएँ। मुख्य कुरा के भन्दाखेरि प्रधानमन्त्रीको बारेमा मैले एउटा धारणा के बनाएको थिएँ भने प्रधानमन्त्रीलाई वास्तवमा जानकारी छैन, चुनाव जित्या दिनमा उहाँको जुन पपुलारिटी थियो त्यो साह्रै इरोड गरेको छ, उहाँले भनेका कुराहरूलाई गम्भीरतापूर्वक मान्छेले लिन छोडेको छ भन्ने कुरा प्रधानमन्त्रीलाई ज्ञात छैन भन्ने मलाई लागेको थियो। म त्यही कुरा भनिरहेको थिएँ, संसदमा पनि भने, अरूतिर पनि भने, रेडियो टेलिभिजन अखबारको अन्तर्वार्तामा पनि। मेरो मुख्य भूमिका प्रतिपक्षको रूपमा प्रधानमन्त्रीलाई सन्देश दिने, प्रधानमन्त्रीजी तपाईँले देखाए जस्तो छैन है तपाईँको बारेमा भनेर।
तर अब प्लिज,
तर अहिले म सक्छु यसलाई बजेट सुन्दाखेरि मेरो त्यो इम्प्रेसन चाहिँ चेन्ज भयो। प्रधानमन्त्रीलाई राम्रोसँग थाहा छ, उहाँको हातबाट बालुवा जसरी मुठीमा राख्दाखेरि खसेर बाँकी रहन्न नि, त्यसरी नै उहाँको हिजो चुनावमा प्रयोग गरेको पपुलारिटी चाहिँ बाँकी छैन, मुठी खाली हुन थालेको छ भने। त्यसैले उहाँले र अर्थमन्त्रीले यो बाहेक अर्को उपाय देख्नु भएन जसले उहाँलाई lease of life, short term lease of life दिन्छ। यो बजेट सोर्ट टर्मका लागि लिज अफ लाइफ खोज्नुभयो, त्यो लिज अफ लाइफ नलिने हो भने
किनभने पोलिटिकल पपुल्यारिटीको डिप र राइज यो ग्लोबल फिनोमिनन हो। संसारमा जहाँ पनि रिजाउन्डिङ मेजोरिटी लिएर जितेका मानिसहरूको पनि मिड टर्म एसेसमेन्ट्सहरू गर्ने हो भने अप्रुभल रेटिङ भनौँ या चाहिँ पपुल्यारिटी रेटिङ डिप गरेकै देखिन्छ। तर there are certain political movements that will again escalate their position, त्यो हेर्दै जाउँला। तर अहिले तपाईँले जसरी बताउनु भयो कि पुँजीगत खर्चको चाहिँ नि स्वाभाविक देखिन्न भनेर जसरी भन्नुभयो नि, पुँजीगत खर्च हुने लक्षणहरू देखिँदैन भनेर भन्नुभयो नि, त्यो त पुरानै रोग होइन र। तपाईँहरू पावरमा हुँदाखेरि पनि त तपाईँहरूले कौन सा चाहिँ नि पुँजीगत खर्चमा चाहिँ एउटा फड्को मार्नु भएको थियो र ठुलो?
योभन्दा राम्रै पुँजीगत खर्च हुन्थ्यो। पुँजीगत खर्च नहुने अवस्था सुरुवात कहाँबाट भयो भन्दाखेरि माओवादी द्वन्द्वको चपेटमा मुलुक जसरी पर्दै गयो, त्यस पछाडि सरकार सोरिएर सदरमुकाममा स्थानीय तहको निर्वाचन फेरि हुन सकेन 59 साल पछाडि होइन, सोरिएर सरकार सदरमुकाम होइन काठमाडौँमा सोरिएर आयो। काठमाडौँमा सोरिएर आएपछि हाम्रो पुँजीगत खर्च गर्न सक्ने क्षमता स्खलित भएर गयो। त्यो स्खलन पछिसम्म माओवादी द्वन्द्व सकियो, द्वन्द्वपछि शान्ति प्रक्रियामा गयौँ, संविधान बनाउने राजनीतिक मुद्दाहरू आउँदै जाँदाखेरि हाम्रो कपेसिटी फेरि पुँजीगत खर्च गर्ने खासै बन्न सकेका छैन। तर यसमा दुईवटा कुरालाई ध्यान दियो। एउटा, संविधान बनायौँ, मूलत मुलुकका राजनीतिक मुद्दाहरू टुङ्गो छन्, केही बहस बाँकी छ, त्यसमा प्रवेश गर्नुपर्ने भयो भने अहिले गरौँला, म त्यता अहिले प्रवेश गरिनँ, तपाईँले चाहनु भने त्यता पनि जाउँला। तर मूलत राजनीतिक मुद्दाहरू टुङ्गेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान र अझ बढी समावेशी राजनीति र समाज निर्माण गर्ने संविधान बनायौँ। त्यसले अभूतपूर्व अवसर सृजना गरेको छ। यत्रो बलियो जगमा हामी उभिएका छौँ, राजनीतिक जग जुन इमारत खडा गर्नुपर्ने हो, समृद्धिको इमारत खडा गर्नका लागि एउटा बलियो जग छ, त्यो जगलाई सदुपयोग गरेर सरकार जानुपर्ने। नेपालको इतिहासमा भूषणजी आजसम्म यस्तो अवसर कसैलाई प्राप्त थिएन, त्यो अवसर सदुपयोग हुन सकेन। एक दोस्रो महत्त्वपूर्ण कुरा, हामीले किन संविधानमा सङ्घीयता लेख्यौँ त भन्दा, सङ्घीयता हिजो नियत भएन खर्च गर्ने अथवा नियत भएन विकास गर्ने भन्दा पनि हाम्रो संरचना खोटपूर्ण रह्यो भन्ने हाम्रो मान्यता हो नि। हामीहरू पनि, माओवादी पनि, एमाले पनि, अरू पार्टीहरू जस्तै सहमतिबाट संविधान बनायौँ, 12 बुँदे समझदारीबाट एउटा यात्राको सुरुवात गऱ्यौँ। हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि हिजो सिंहदरबार काठमाडौँमा मात्रै हुँदाखेरि दूर दराजको गाउँलाई हेरेन, सिंहदरबार तलसम्म गाउँसम्म पुऱ्याउँछौँ भनेर नारा योपालि सिंहदरबार गाउँ गाउँमा सिंहदरबार भनेर नारा विभिन्न भाषामा आयो होला, त्यही नारा आयो नि। त्यो सिंहदरबार पनि गाउँमा लिएर गयौँ, 6743 वडामा सिंहदरबार लिएर गयौँ, 753 गाउँपालिका र नगरपालिकामा 7वटा प्रदेशमा सिंहदरबार लिएर जाँदाखेरि हाम्रो पुँजीगत खर्च गर्न सक्ने क्षमता स्वाभाविक रूपले वृद्धि हुनुपर्थ्यो नि। त्यो वृद्धि गर्ने सट्टा सङ्घीयताप्रतिको विश्वास र सङ्घीयतालाई बलियो बनाउने भन्दा ठिक्क उल्टा यो सङ्घीयताले झन् अप्ठ्यारो हुन्छ भन्ने खालको देखियो। म यसलाई अलिकति एक्सप्लेन गरौँ भूषणजी। हाम्रो केन्द्रको बजेट योपालि पनि 92% खर्च हुन्छ। पहिले बजेट जति भनेको थियो संशोधित अनुमान चाहिँ 92% दिनुभएको छ। अब प्रदेश र स्थानीय तहको हेर्ने हो भने 82% मात्रै खर्च हुन्छ। 92% खर्च भएकोमा त के अरे पुँजीगत खर्च यति न्यून हुन्छ भने स्थानीय र प्रदेशमा हामी जे सूचना अहिलेसम्म पाएको छौँ पुँजीगत खर्च हुन सक्ने एकदमै एकदमै कम, केन्द्रभन्दा पनि निकै कम पुँजीगत खर्च हुँदैछ। भन्दा हाम्रो चिन्ता हिजोको एउटा सेन्टेन्सले मैले सकेँ, हिजोको यो संरचना खोटपूर्ण भयो, तल सिंहदरबार नलैकन हुँदैन भन्ने मान्यता राख्ने राजनीतिक दलहरूले त त्यहाँ उनको क्षमता पुँजीगत खर्च गर्न सक्ने क्षमता अभिवृद्धि गर्न लाग्नु पर्दैन।
तर मिलन प्लिज,
उनको क्षमता अभिवृद्धि गर्ने भन्दा उनका अधिकार पनि केन्द्रमा तानेर लिएर आउने प्रवृत्ति बनाएको छ।
यहाँको अभिव्यक्तिलाई म सम्मान गर्छु, तर तपाईँले जुन रेफरेन्स दिने कोसिस गर्नुभयो नि, तपाईँहरू पावरमा रहँदाखेरि जुन माओवादी द्वन्द्व, माओवादीका कारणले द्वन्द्वग्रस्त मुलुक भएको भएर पुँजीगत खर्चमा कठिनाइहरू देखियो भनेर भन्नुभयो नि। अब अहिले तपाईँहरूले संविधान जारी गरिसकेपछि, सङ्घीयतालाई मानिसकेपछि, प्र्याक्टिस गर्ने प्रण गरिसकेपछि युवराज खतिवडाका कुन जादुको छडी छ र उहाँले चाहिँ 2 वर्षमा तपाईँहरूको पुँजीगत खर्चलाई चाहिँ नि एस्कलेट गरेर डबल अथवा चाहिँ नि भेरी रियलिस्टिक बनाउनु, यसमा त अलिकति फेयर हुन जरुरी होला नि।
अनि त्यो भने के हो भने नि, यो सरकार 5 वर्षको टाइम फ्रेममा बनेको सरकारले पुँजीगत खर्चमा कहाँ कठिनाइ छ भन्दा सिम्पल एभ्रिबडी नोज, किनकि हामी योजनाहरू कुनै तयारी बेगर बनाउँछौँ। मैले हिजो संसदमा पनि एउटा उदाहरण,
तर योजनाका फेरिस्तहरू हेर्दाखेरि जति विगतमा दिएका योजनाहरू छन् त्यसको अलपत्र जुन ताल छ नेपालमा, कुनै पनि चिज 100% टुङ्गोमा पुगेका परियोजनाहरू हामी भन्न पनि सक्दैनौँ।
तपाईँ र म एउटै नोटमा छौँ जस्तो लाग्यो यसमा। मैले के भन्न खोजेँ भने हिजो मैले एउटा सुनकोशी मरिन डाइभर्सनको कुरा गरेँ। योपालिदेखि राष्ट्रिय गौरवको आयोजनाका रूपमा सुरुवात गर्ने भनेको छ। अस्ति फागुन मसान्तसम्म सुनकोशी मरिन डाइभर्सनमा यो वर्ष छुट्याएको बजेटको 2% मात्रै खर्च भएको छ। त्यसले एउटा कुरा मात्रै इन्डिकेट गर्छ कि हामी राष्ट्रिय गौरवको योजनाको रूपमा अपलिफ्ट गर्ने बेलासम्म पनि त्यो योजनाको अघिल्लो वर्षको तयारीमा 2% पनि खर्च गरेर आउँदैनौँ भन्दा हामी हचुवाको भरमा योजनाहरू लेख्दै जान्छौँ। अब राष्ट्रिय गौरवको योजनाहरू हेर्नु, कुनै पनि राष्ट्रिय गौरवको योजनामा फागुन मसान्तसम्म 50% पनि हामीले खर्च गर्न सकेका छैनौँ। अब नयाँ योजना राख्दा जस्तो प्रधानमन्त्रीजीले एउटा I think disservice गर्नुभयो नेसनलाई भन्ने लाग्छ। उहाँले जुन रेलको र काठमाडौँमा रेल दक्षिणबाट पनि ल्याउने, उत्तरबाट पनि ल्याउने अनि पानी जहाज ल्याउने भन्दाखेरि एकछिन सुन्दाखेरि रमाइलो लाग्छ, नेपालको झन्डा बोकेको हुन्छ भनेर एकछिन सम्झ्यौँ है। म एकछिन यसमा लिएँ, हामीले जहाज किन्ने बेलामा पनि के भन्यौँ, नेपालको झन्डा बोकेर हिँडेको जहाज हुन। हामी सबै हाम्रो जस्तो मुलुक जहाँ अलिकति बाहिरिया थिचोमिचो सहेर बसेको हाम्रो अनुभव छ, लामो अनुभव छ, त्यो मुलुकमा झन्डा बोकेर दूरदराजसम्म पुग्न सक्छ, हाम्रो जहाज पुग्न सक्छ, पानी जहाज पुग्न सक्छ, हवाई जहाज पुग्न सक्छ, हाम्रो रेल पुग्न सक्छ भन्दाखेरि एउटा आनन्द मनमा त आउँछ। तर यो नेपाल एयरलाइन्सको अनुभवबाट हेरौँ कि हामीले जहाज किन्ने त्यसलाई दुरुपयोग कहाँ भन्दाखेरि जहाज किन्दाखेरिको घोटालामा दुरुपयोग भयो नि। त्यस्तै प्रधानमन्त्रीले यता घोटालावाला कुरा गर्न खोजेको भने मैले रेल र जलमार्गको, रेल र जलमार्गमा नेपालीहरूले स्वाभाविक रूपले एउटा राष्ट्रिय भावबाट सपोर्ट गर्छन् भन्ने कुराले आजको हाम्रो प्राथमिकताभन्दा बाहिर बहसलाई लिएर जानु। आजको हाम्रो प्राथमिकता के हो भन्दाखेरि सडक मार्ग हाम्रो प्राथमिकता हो। सडक पूर्व पश्चिमको सडकमा पनि पूर्व पश्चिम राजमार्ग नेरो भइसक्यो, त्यसलाई चौडा गर्नुपर्छ। हुलाकी राजमार्ग यत्रो वर्ष भयो हामीले सकेका छैनौँ, सकेका राम्रोसँग सुरु पनि गरेका छैनौँ। अनि मध्य पहाडी लोकमार्ग त्यसको काम पनि निकै बाँकी, तिनलाई सक्ने उत्तर दक्षिण करिडोरमा कोसीको करिडोर, गण्डकीको करिडोर, के अरे कर्णालीको करिडोरको उत्तर दक्षिण राजमार्ग जति सक्यो धेरै उत्तरका नाकाहरू खोल्नुपर्नेछ। त्यहाँनिर हाम्रो प्राथमिकता हो भन्ने सट्टा जसरी पनि एकपल्ट भन्नुभयो प्रधानमन्त्रीले, त्यसकारण यत्रो बलियो प्रधानमन्त्रीले भन्यो भने जहाज पनि चाहियो भने, पानी जहाज पनि चाहियो भने, रेल पनि काठमाडौँ आउनु पर्छ भन्दाखेरि
म एक ठिक छ, यो जेनरल पब्लिकले पनि गरिरहेको बहसकै एक्सटेन्सनका रूपमा म यसलाई लिन्छु। तर तपाईँको जानकारी, तपाईँको अनुभव, तपाईँको अध्ययनले एकैछिन एउटा कमन मान्छेलाई बुझाइदिउँ नि त। यो परियोजनाहरू अनाउन्स हुने, परिकल्पनाहरूको चाहिँ नि उद्घोष गर्ने प्रचलन कुनै नयाँ प्रचलन होइन, होइन? तर खर्च किन हुँदैन? यसमा दोषी को छ? खर्च गर्ने आयोजना प्रमुख दोषी हो कि हाम्रो स्ट्रक्चरै अलिकति चाहिँ नि डिफिसियन्सी पूर्ण हो कि हाम्रो सामाजिक स्ट्रक्चरमा प्रब्लम छ कि दण्ड सजायमा प्रब्लम छ कि?
ती प्रब्लमहरू छन्, तर ती सेकेन्डरी हुन्। प्राइमरी हाम्रो प्रब्लम के भन्दाखेरि we have a wrong narrative here. हाम्रो नेरेटिभ के छ भन्दाखेरि योजना गजब राम्रो बन्छ, कार्यान्वयन हुँदैन भनेर। म हेर्नुहोस्, मेरो मूल विषय व्यापार प्रशासन व्यवस्थापन हो, मेरो मूल विषय अर्थशास्त्र होइन। हाम्रो व्यापार प्रशासनमा व्यवस्थापनमा के भनिन्छ भन्दाखेरि योजनालाई धेरै चरणबाट तयार गरेपछि मात्रै योजनाको रूप ग्रहण गर्छ। कुनै पनि चिज गर्दाखेरि झट्ट दिमागमा आयो ठ्याक्क दस्तावेज लेखेर ल यसमा पैसा हाल्छौँ भनेर लेखिँदैन। त्यसको धेरै के अरे प्रिपरेसनको फेज सकिएपछि ल यो इकोनोमिकली भायबल छ, यसलाई तुरुन्त खर्च गर्न सकिन्छ, यति वर्षमा कम्प्लिट गर्न सकिन्छ, टाइम लाइन्सहरू यो हो, रेस्पोन्सिबिलिटी यस यसको हुन्छ भन्ने भइसकेपछि त्यसले योजनाको रूप ग्रहण गर्छ। हामी कार्यान्वयन नहुनेलाई योजनाको रूपमा पनि मान्न तयार छैनौँ। प्रशासन र व्यवस्थापनको विद्यार्थीहरू हामी कहाँ के छ भन्दाखेरि पञ्चवर्षीय योजनाहरू पहिलेदेखि परम्परादेखि बजेटहरू हेरौँ, अल के भन्दाखेरि आँखा चिम्लेर जे जे मन लाग्छ लेखौँ भने जस्तो खालको, अनि त्यस पछाडि के भन्दाखेरि अलिकति पैसा त्यसमा हालिदिएपछि बजेटको अलिकति सानो अंश हालिदिएपछि त्यो सुरुवात भयो भने हाम्रो बजेटमा कैयौँ वर्षदेखि यसरी योजना पस्ने, बिना तयारी पस्ने, पसेर बसिराख्ने। मैले खालि एउटा अर्को उदाहरण दिन्छु कि भन्दाखेरि पहिले पहिले आजभन्दा
यो आयोजनाहरूलाई चाहिँ नि पोलिटिकल गेन्सका लागि मात्रै नेपालले प्रयोग गर्यो वा नेपाली राजनीतिले प्रयोग गर्यो भन्दा म गलत हुन्छु?
त्यो सेन्टिमेन्ट जाँदा गर्दैछु है भनेपछि हामीलाई पनि
किनभने आफ्नो कन्स्टिट्युएन्सी रिजाउनु छ, आफ्ना चाहिँ नि आसेपासे रिजाउनु छ। अहिले जुन लालसा देखिएको छ नि,
तर मैले बुझेँ, that's precisely the argument I'm trying to make here कि प्रधानमन्त्रीजीले 5 वर्षको टाइम फ्रेम लिएर कुरा गर्ने हो भने त पर्खनुहोस्, 5 वर्षमा यो काम हुनसक्छ, पहिलो वर्ष यो हुन्छ, दोस्रो वर्ष यो हुन्छ। आज जुन वातावरण उहाँलाई प्राप्त छ, जुन समर्थन उहाँलाई प्राप्त छ,
अपोजिसनका तर्फबाट फ्री एडभाइस दिइरहनु भएको छ तपाईँले।
उभिएर this can happen this year, अर्को वर्ष यो गर्छु भन्नु पर्थ्यो।
तर
प्रधानमन्त्री योपालि प्रधानमन्त्री जति अरू कुरामा के भन्दाखेरि एसर्ट गरे जस्तो देखिन्छ नि, बजेट आउने बेला एसर्ट गर्नु। मैले के चाहन्थेँ भन्दाखेरि यस्तो प्रधान,
because त्यो त तपाईँले पनि रिप्रेजेन्ट गरिरहनु भएको हाउसमा देखिएको द्रव्य प्रतिको चाहिँ नि लालसा जुन छ, राजनीतिक प्रतिनिधिहरूलाई बजेटमा चाहिँ आफ्नो ज्युरिस्डिक्सनमा खर्च गर्ने जुन रकमको माग जुन एउटा लालसाका रूपमा देखिएको छ नि, त्यसैको एक्सटेन्सन होइन र यो?
अनि मैले यति मात्रै भनौँ भूषणजी, के अरे अर्को आज दोस्रो बजेट उहाँले
10 करोड चाहिन्छ, 6 करोड चाहिन्छ। $1 million is a big sum of money anywhere in the world.
पक्का हो, तर यो दोस्रो बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। हामीहरूले के अनुमानमा बसेर कुरा गर्नु पऱ्यो भने उहाँहरूले अर्को 3टा बजेट प्रस्तुत गर्नुहुन्छ भनेर।
योपालि उभिएर प्रधानमन्त्रीको सहयोगमा अर्थमन्त्रीले
तपाईँहरूले त्यो सरकार गिराउन सक्नु भएन भनेदेखि त त्यही नै हो नि म्यान्डेट।
होइन गिराउने कुरै छैन, हामी चाहिँ मतै छैन, कसरी गिराउने? हामी अविश्वासको प्रस्ताव हाल्न सक्ने पनि हामी सहमत छैन। 25% चाहिन्छ अविश्वासको मत प्रस्ताव हाल्नलाई, हामीसँग 22% छ। त्यसैले सरकार गिर्ने कुरा त नगरौँ, तर अर्को 3वटा बजेट लिएर आउने सरकारले 1 2 3 भन्नुपर्ने कुरा मैले भन्छु। एक, उभिएर भन्नुपर्थ्यो ज्येष्ठ नागरिकको भत्ता मासिक भत्ता 5000 पुऱ्याउँछौँ भनेर चुनावमा भनेकै हौँ, 5000 पुऱ्याउँछौँ, तर यो वर्ष त्यहाँ पुगेको छैन, एक वर्ष पर्खनुहोस्, अर्को वर्षदेखि सुरु गर्छौँ, 5000 पुऱ्याउँछौँ। दोस्रो कुरा, राष्ट्र सेवक कर्मचारी तपाईँहरूको तलब 2-2 वर्षमा रिभ्यू गर्ने भन्यो, तर गएको 2 वर्षको इन्फ्लेसनको रेट निकै कम छ, त्यसैले यो एक वर्ष पेट बाँधेर बस्नुहोस्, अर्को वर्ष रिभ्यू हुन्छ, यो वर्ष के भन्दाखेरि गर्न सक्दिनँ भनेर 2 उहाँले त्यो भन्नुपर्थ्यो। 3, उहाँले उभिएर के भन्दाखेरि सांसदहरूलाई भन्नुपर्थ्यो कि के भन्दाखेरि हिजो सङ्घीयता थिएन, निर्वाचित निकाय संविधान सभा मात्रै भएको हुनाले पूर्वाधार विकास कोष राख्यौँ।
होइन, गत वर्षका
अब 6743वटा सरकार वार्डसम्म भएको हुनाले अब सांसदलाई तजबिजीको अधिकार चाहिएको छैन, त्यहाँ बसेर काम गर्नुहोस्, स्थानीय तहका प्रतिनिधिसँग काम गर्नुहोस्, प्रदेशका प्रतिनिधिसँग काम गर्नुहोस्, उनले बजेट बनाउने र खर्च गर्ने प्रक्रियालाई इन्फ्लुएन्स गर्नुहोस्, केन्द्रले बजेट बनाउने र खर्च गर्ने प्रक्रियालाई इन्फ्लुएन्स गर्नुहोस् भनेर प्रधानमन्त्रीले उभिएर भन्न सक्नुपर्थ्यो। उभिएन भने प्रधानमन्त्रीले यी योजनाहरू वर्षौँदेखि वर्षौँदेखि कागजको फेहरिस्तका रूपमा बसेका छन्, यी योजनाहरू अब प्रुन गर्छु मैले, अब यी 10वटा कुरामा सबभन्दा प्रमुख ध्यान दिन्छु, अर्को 20वटा यसरी हुन्छ र केन्द्रले यति कुरा गर्छ। र जस्तो एउटा म्यानेजमेन्टको स्टाइल के हुन्छ भन्दाखेरि एबिसी एनालिसिस भन्छ, त्यो चाहिँ इन्भेन्टरी म्यानेजमेन्टमा भन्दाखेरि जस्तो के भन्दाखेरि कुनै पनि कम्पनीको 8-10वटा आइटमले 70-80% के अरे त्यसको खर्चलाई रिप्रेजेन्ट गर्छ, र मेटेरियल्सको अथवा के भन्छ फिनिस गुड्सको। अनि के अरे त्यो क्रिटिकल म्यानेज गर्नेले चाहिँ त्यो एक्टिभिटिजहरू मात्रै 8-10वटा हाइएस्ट लेभलमा, चिफ एक्जिक्युटिभ लेभलमा, हरेक सानसानो कुरा होइन, चिफ एक्जिक्युटिभ लेभलमा, मन्त्रीको लेभलमा त्यो मात्रै अथवा योजना प्रमुखको लेभलमा त्यो मात्रै जाने, त्यसमा मात्रै ध्यान दिन्छु भने एक।
होइन,
दोस्रो कुरा के भन्दाखेरि कुनै पनि कामलाई समयमा गर्दाखेरि क्रिटिकल पाथ हुन्छ, कुन एक्टिभिटीले चाहिँ पुरै पाथ रोकिदिएको छ, त्यो क्रिटिकल पाथमा रहेको एक्टिभिटिजप्रति ध्यान दिन्छ सरकारले, मन्त्रीले ध्यान दिन्छ, योजना प्रमुखले ध्यान दिन्छ, त्योभन्दा तल दिँदैन भने त्यसरी म्यानेजमेन्टको स्टाइललाई परिवर्तन गर्नका लागि अहिले बेला थियो, त्यो गर्नु भएन।
तर I agree, theoretically I agree, तर यही पोलिटिकल डिस्कोर्सलाई गत वर्षको म एकैछिन रेट्रोस्पेक्टिभली कुरा गर्दाखेरि वृद्ध भत्ता चाहिँ नि चुनावमा चाहिँ 5-5 हजार रुपियाँ खनखन्ती घर घरमा गनिदिने खोइ त भनेर गत वर्ष कङ्ग्रेसको चाहिँ नि विरोध हाम्रो कानमा ताजै छ। तर यसपटक त्यही विरोधलाई पनि रेफरेन्समा राखेर होला वा चुनावी चाहिँ नि सभाहरूमा गरिएका प्रमिसेसहरूलाई पनि अलिकति त्यहाँसम्म पुग्ने प्रयासका रूपमा थपिदिँदाखेरि फेरि अर्को किसिमको विरोध।
भूषणजी,
म एउटा अर्को यसले यो डिस्कोर्सलाई अलिकति म टेक्निकल र एउटा कमन म्यानले बुझ, प्लिज प्लिज प्लिज।
एउटा यसलाई एउटा कुरामा टुङ्ग्याउनु त है त। त्यसो भने के अरे तपाईँले भनेको कुरा म अस्वीकार गर्दिनँ। सरकारले यो वृद्ध भत्ता योपल्ट ज्येष्ठ नागरिकको भत्ता नबढाएको भए हामीमध्येले उभिएर भन्थ्यो होला 65 वर्ष गर्नु पर्थ्यो, गर्नु भएन, पुरानो सरकार निर्णय कायम गर्नु भएन, योपालि चुनावमा खुब नारा लाउनु गर्नु भएन भन्दाखेरि सरकार सचेत मनले भन्नु सक्थ्यो। चुनाव त अर्को 3.5 वर्ष बाँकी छ नि त, 3.5 वर्ष अगाडि त चुनाव भइरहेछ नि। सरकारले उभिएर बाचा पुरा गर्छौँ, तर 4%ले अर्थतन्त्र वृद्धि हुने पुरानो के भन्दाखेरि दुष्चक्रबाट बाहिर निकाल्न चाहन्छौँ। 3 वर्ष लगातार 7%ले अर्थतन्त्रको 7% हाराहारी
आज यहाँसँग कुराकानी गरिरहँदाखेरि तपाईँले अहिले सरकार अल्मलिरहेको सरकारका लागि एउटा नयाँ पटकथा प्रस्तुत गरिदिरहनु भएको जस्तो मलाई महसुस भइरहेको छ। You are guiding the government with all positive methods of running a government.
हामीलाई होइन हो, ठिक हो, गर्नु पनि त्यो पऱ्यो नि त। आखिर दुःख त कसले पाउने? नेपाली जनताले पाउने हो नि। भूषणजी गएको
तर यसैले यो दुःख पाउने जनताको कुरा गर्दाखेरि यसलाई हामीले टेक्निकल कुरालाई बढ्ता प्रचुर राजनीतिक सुगर कोटिङ गरेर कुरा गऱ्यो भने एउटा कमन मान्छेको दिमागमाथिबाट जाला। यसलाई एकैछिन कमन प्लाङ्कमा झारौँ न। कुनै पनि परियोजना खर्च, बजेट, पैसा भनिसकेपछि सबभन्दा पहिला लपलप राजनीतिक क्षेत्रबाट हुन्छ भन्छन्, त्यसमा सत्यता छ कि छैन? कुनै पनि परियोजना खर्च, बजेट, पैसा भनिसकेपछि सबभन्दा पहिला लपलप राजनीतिक क्षेत्रबाट हुन्छ भन्छन्, त्यसमा सत्यता छ कि छैन? अरू अरू प्रोजेक्ट छोडिदिउँ, एउटा सबैभन्दा नजिकको आज हामी राजधानीमा बसेर कुराकानी गरिरहेका छौँ, मेलम्चीको पानी राजधानीवासीले खाने भनेको मुखैमा आइसकेको थियो जस्तो लागेको थियो। सडक सबै भत्केका थिए, खनिएको थियो, पाइप बिछाइएको थियो।
म तपाईँसँग
संस्थापक नेता तपाईँहरूकै पार्टीका कृष्णप्रसाद भट्टराईजीको सपनाका रूपमा यो तयार भएको चिज मुखमा आएर राजनीतिक रूपमा करप्सन छ भनियो, त्यसका बारेमा संसदमा कसैले पनि खुलेर कुरा गरेन।
कुरा त उठाएछ भूषणजी, र
तर why don't you bring it on the table? छ यसमा राजनीतिक करप्सन छ, त्यसैका कारण यो अड्कियो, हामीले सबैले 10 हात जोडेर जनतासँग माफ माग्नुपर्छ भन्ने कुरामा अपोजिसन र चाहिँ सरकार पक्ष किन एक ठाउँमा आउन सक्दैन?
हामीले अपोजिसनबाट भनेका छौँ, मलाई लाग्छ रिपोर्टेड नो
यो बिटिङ राउन्ड the Bush, तपाईँहरूले त्यसलाई इन्भेस्टिगेट गरेर टेबलमा राखिदिनु भएन नि।
स्ट्रेट पनि भनेका छौँ। तर यसमा अर्को कुरा मैले भन्छु, किनभने करप्सन कन्ट्रोल भनेको के भन्दाखेरि व्यासासनमा बसेर पुराण सुनाउने मात्रै कुरा होइन।
प्लिज
पुराण सुनाए जसरी करप्सन कन्ट्रोल हो। म करप्सनको बारेमा अलिकति सानो व्याख्या गर्न चाहन्छु है त।
प्लिज,
करप्सन मैले पहिले पनि भन्ने गरेको छु, यो अर्थशास्त्रको एङ्गलबाट हेर्ने हो भने करप्सन केसँग जोडिया हुन्छ भन्दाखेरि यो भ्रष्ट आचरणमा बसेको मानिसले भ्रष्ट आचरण गर्दाखेरि कति कमाउँछ एकातर्फ राख्नुहोस्, त्यसलाई तुलना गर्नुहोस्, भ्रष्ट आचरणमा लाग्दाखेरि समातिने सम्भावना कति छ, समात्यो भने कति दण्ड सजाय तिर्नुपर्छ।
समातिने सम्भावना अझैसम्म प्रचुर छैन भन्ने कुरा त नेपालले देखाइसकेको छ नि,
ठ्याक्क म ठ्याक्क त्यहाँ आएँ। अनि अब अहिलेको आधुनिक जमानामा भ्रष्टाचारीलाई समात्दाखेरि पनि हातै काट्ने, नाकै काट्ने, मुखै काट्ने त हुन्न, कसुर दण्ड सजाय पनि धेरै ठुलो छैन, अनि हामी कहाँ लोकतान्त्रिक ठाउँमा हुन्न।
कतै कतै हुन्छ।
अर्को कुरा गर्दा अहिलेको विश्वव्यापीकरणले भ्रष्ट चरित्रमा जो लाग्छ त्यसले कमाउने पैसा पनि थुप्रो छ। त्यस कारण सुधार कहाँ मात्रै सम्भव छ भने तपाईँले ठ्याक्कै भनेको ठाउँमा भ्रष्टाचारको मा कोही लाग्यो भने त्यसलाई समात्ने कुरामा हिजो हाम्रो के थियो भन्दाखेरि एकात्मक राज्य प्रणालीमा काठमाडौँको मन्त्रीले एउटा निर्णय गर्थ्यो। काठमाडौँको भन्नुहोस् भन्दाखेरि म मोरङको मान्छे, मोरङको मान्छेले दार्चुलाको बारेमा गरेको एउटा निर्णयले अथवा दार्चुलाको कुनै एउटा प्रोजेक्टमा भएको कुनै पनि करप्सनलाई त्यहाँ समात्न सकिन्न थियो। त्यसैले आज हामीले के भन्यो भने 6743वटा सरकार वार्डमा बनायो भने वार्डको मान्छेले उभिएर भन्छ किन यहाँ घोटाला भयो, यहाँ बदमासी भयो भनेर। 753 गाउँपालिका र नगरपालिकामा त्यहाँको मेयरले, त्यहाँको गाउँको अध्यक्षले के अरे कुनै काममा के अरे सिधै करप्सन गर्यो भने त्यहाँको जनताले उभिएर होइन यो त पाइँदैन मेयर साहब, ऊ बाजुराको जनता सिंहदरबार काठमाडौँमा दौडेर आउनु पर्दैन, बाजुराको जनताले आफ्नो गाउँमा, आफ्नो नगरमा उभिएर, आफ्नो वार्डमा उभिएर यो त सहन्न भनेर भन्छ। हामीले संहिता लिएर आएको, डिभल्भ गरेर लिएर जानुपर्छ, त्यहाँ अधिकार दिनुपर्छ, त्यहाँ धेरै काम हुनुपर्छ, त्यहाँ बजेट धेरै जानुपर्छ भन्ने मान्यताबाट त्यहाँ भने न पहिले के थियो भने सिधै समात्न नसकेपछि एउटा अख्तियारकै एउटा कानुन म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। अकुत सम्पत्ति कमाएको छ भने भन्दाखेरि त त्यसमा एउटा त्यसको प्रेमिस के भन्दाखेरि सिधै प्रमाण फेला पार्न नसकेपछि उसको जीवनयापनको शैलीबाट फेला पारेर भए पनि के अरे करप्टलाई हामी पनिस गऱ्यौँ भनेर नि, तर उसको जीवनयापनको शैलीबाट समात्नुपर्ने बाध्यताबाट मुक्त गरेर सिधै अगाडि नै यो योजनामा पैसा भने जस्तो खर्च भएन, यो योजनामा तपाईँले खानुभयो भनेर उभिएर कराउन सक्ने खालको राजनीतिक प्रणाली ल्यायौँ, आर्थिक प्रणाली ल्यायौँ, संविधानमा त्यो लेख्यौँ। त्यो लेखेपछि पनि अब हामीलाई सुविधा छ त करप्सन कन्ट्रोल गर्दैन भने, करप्सन कन्ट्रोल भने प्रधानमन्त्रीले माथि बसेर अथवा अर्को कुनै नेताले अथवा मैले र तपाईँले यहाँ बसेर कुरा गरेर यो नियन्त्रण हुन्छ भन्ने मात्रै कुरा होइन।
जुन मुलुकको संसदभित्र प्रत्येक सभासदको एन्ड गेम भनेको मैले वार्षिक रूपमा एउटा एकमुष्ट रकम मेरो आफ्नो कन्स्टिट्युएन्सीका लागि खर्च गर्नु पाउन पर्छ भन्ने जुन दलिल राखिन्छ, लालसा त देखिनु। यो प्रश्नमा म किन आउन चाहन्छु भन्दाखेरि बजेटको बारेमा दायाँ बायाँ कुरा गर्नु ठाउँ प्लिज
त्यसमा मैले एउटा कुरा पर्सनल रेकर्डलाई डिफेन्ड गरौँ है त। मैले हिजो पार्लियामेन्टमा पनि बोलेँ, प्रधानमन्त्रीज्यू र मेरो कन्स्टिट्युएन्सी खोला वारिपारी छ। खोला पूर्व प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्र छ, खोला पश्चिम मेरो निर्वाचन क्षेत्र छ। मैले यति मात्रै भने प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रभन्दा मेरो निर्वाचन क्षेत्रमा आधी मात्रै बजेट गयो भने पनि 6 करोड रुपियाँ मलाई चाहिँदैन भनेर। अनि त्यो होइन मलाई चाहिँदैन भने मैले के लिनु हुँदैन भन्ने मेरो मान्यता, किनभने यो आज तलसम्म निकाय छ भन्ने कुरा मैले प्रष्ट रूपमा राखेको छु।
पुगेन भन्नु खोज्नु भएको हो कि
तर थप कुरा के भन्दाखेरि तपाईँले सांसदको इयर्निङ्सलाई कसरी बुझिदिनुहोस् भने एउटा निरीह सांसद र एउटा बलशाली व्यक्तिका बिचमा उसको निर्वाचन क्षेत्रमा जाने, हिजो तपाईँहरूले नै समाचार सम्प्रेषण गर्नु, प्रधानमन्त्रीको सचिवालयबाट यति यतिवटा योजनाका लागि, सभामुखको सचिवालयबाट यो गयो भने पछि प्रधानमन्त्रीले यो मैले थाहा नपाएँ, मलाई होइन बुझेँ।
यो त पहुँचवालाहरूको मुलुक न हो। जतिसुकै हामीले व्यवस्था परिवर्तन गरे पनि अहिले पनि
त्यसैले एउटा निरीह सांसदको आर्गुमेन्टलाई यसरी हेर्नुहोस्, उसले मलाई पैसा चाहियो भन्ने कुरा गलत हो, तर पैसा चाहियो भने if you go deep below what he is saying is के भन्दाखेरि What she is saying is के अन्याय भयो, मेरो निर्वाचन क्षेत्रमा अर्को कुनै ढङ्गले पैसा आउँदैन, तपाईँको बलशालीको निर्वाचन क्षेत्रमा यत्रो पैसा जान्छ, मका त त्यही 6 करोड रुपियाँ पनि थपेर नगरपालिकामा थपेर गाउँपालिकामा दिन पाएँ भने पनि अलिकति बढी हुन्छ भनेर they are making के भन्दाखेरि मलाई तजबिजी अधिकार दिनुहोस् भनेर डेप्थमा जाने भने त्यो आवाज होइन।
होइन, यो again
सत्ताको सांसदको पनि प्रतिपक्षको सांसद, हामी प्रतिपक्षबाट त यो हुनुहुँदैन, यसलाई डिस्कन्टिन्यू गरौँ नै भनिरहेछौँ। सत्ताको सांसदको पनि के भन्दाखेरि मेरो क्षेत्रलाई पनि न्यायिक दृष्टिकोण गरियोस्, प्रधानमन्त्रीका थुप्रो खर्च होला तर म कहाँ पनि त कम्पेरेबल खर्च होस्, अर्को ठुलो नेताका थुप्रै पैसा खर्च होला, म कहाँ पनि कम्पेरेबल एमाउन्ट खर्च होस्, हिजो भएन भन्ने हो नि त।
यो होइन, यो अब यो आफै भित्र्याएको विकृतिलाई होइन, अब यो असामानता त छँदैछ, ठुला नेतालाई ठुला बजेट, निरीह सांसदहरूलाई बजेटै छैन वा उनीहरू चिच्याइरहनु परेको छ, ढोका ढोका धाइरहनु परेको छ, यो त पिक्चर त देखिएकै छ नि।
Bhushanji, you are completely justified to ask me this question. तर म मेरो पार्टीको नेता, मुलुकको कम्युनिस्ट पार्टीको नेता, मुलुकको प्रधानमन्त्रीले हामी सबैले मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी जीवनका लागि संविधान लेख्यौँ। हामीले हिजोको संरचना खोटपूर्ण थियो भनेर अब आज फेरि हामी उभिएर पनि हिजोको संरचना गलत थियो, नयाँ संरचनाको संविधान लेख्यौँ। यो संविधान लेखेपछि पनि हिजोका इल्सलाई हामीले उपचार गर्न सक्दैनौँ भन्यो भने हामीले आफ्नो आफूले बनाएको संविधानलाई जस्टिफाई गर्दैनौँ।
डिफेन्ड गर्न सक्छौँ कि सक्दैनौँ, जोगाउन सक्छौँ कि सक्दैनौँ,
हामीले हाम्रो 70 वर्ष लामो सङ्घर्ष 6 सालमा बीपी कोइरालाले नेपाली जनताका प्रतिनिधिले बनेको संविधान सभा वा परिषदले आफ्नो संविधान बनाउँछ भनेको त्यो स्ट्रगलदेखि आजसम्म नेपालमा भएको स्ट्रगलले यो बाटो जाउँ, हिजोको संरचना खोटपूर्ण थियो भने चाहिँ नयाँ ठिक संरचना हामीले फेला पारिसकेपछि गणतन्त्रको नाममा हामी ठुल्ठुलो भन्दाखेरि के भाषण गर्ने भन्दा गणतन्त्र हिजो एक ठाउँमा राजाका टिप्पणी गर्न नपाइने, आलोचना गर्न नपाइने ठाउँबाट आज प्रधानमन्त्रीलाई आलोचना गर्न पाइने, औँलो उठाएर गर्न एउटा सांसदले बोल्न पाउने, विधिको शासन प्रधानमन्त्रीले मान्नुपर्ने, सञ्चार जगतले मान्न के अरे प्रधानमन्त्रीलाई भन्न पाउने, आम नागरिकले भन्न पाउने, खर्च काठमाडौँको सिंहदरबार मात्रै होइन, मन्त्री काठमाडौँको मन्त्री मात्रै होइन, वार्डको वडाध्यक्षलेसम्म पनि के भन्दा उसको हातमा के भन्दा कसरी खर्च गर्ने व्यवस्था हुन्छ भनेर जुन राजनीति बनायो नयाँ संरचनामा, यो संरचना त हामी सबैले सचेत मनले यो बाटोबाट नेपालको आर्थिक वृद्धिको हामी यात्रा सुरु गर्न सक्छौँ, समृद्धिको यात्रा सुरु गर्न सक्छौँ, सुखी नेपाली बनाउन सक्छौँ भन्यो भने अब हामीले यसलाई पनि हामीले भनेको बाटोमा लिएर हिँड्न सकेनौँ भने त्यसको दोष अरूलाई लाउनु पाइँदैन।
कलेक्टिभली सबैले लिनुपर्छ, अपोजिसन पार्टिज इन पावर।
आजका दिनमा त्यो मुख्य जिम्मेवारी प्रधानमन्त्रीजीको, हाम्रो जिम्मा त प्रधानमन्त्रीजीलाई सचेत गर्ने। त्यसैले हामीले भूषणजी भनिरहेछौँ कि प्रधानमन्त्रीले संसदको अधिकारलाई कम गर्ने, संसदबाट उम्कने, संसद छल्ने, अनि त्यस पछाडि दुई तिहाईको सरकार छ भने अप्रत्यक्ष रूपमा न्यायपालिकामा संवैधानिक निकायहरूमा एउटा खालको दबाब सृजना गर्ने, मिडियामा के अरे नियन्त्रण गर्नका लागि मिडिया काउन्सिलको विधेयक अगाडि बोकेर आउने, अनि काम गर्न सकिएन भनेर अझ बढी प्रधानमन्त्रीको अधिकार केन्द्रीकृत गर्नका लागि 25 अर्बभन्दा बढीको योजना सिधै प्रधानमन्त्री निर्देशक अध्यक्ष भएको निर्देशक समितिले तय गर्ने, 200 मेगावाटभन्दा बढीको बिजुलीको आयोजना प्रधानमन्त्री निर्देशक समितिको अध्यक्ष भएको समितिले गर्ने, यस्तो बाटो जुन समात झन् थप केन्द्रीकृत गर्ने बाटो समात यसबाट हुँदैन।
डाक्टर साहब, यी आलोचनात्मक टिप्पणीहरू त तपाईँहरू तत् स्थानमा जहाँ तपाईँहरू रिप्रेजेन्टेटिभ हुनुहुन्छ पिपलको पार्लियामेन्टमा हामी सुनि नै रहेका छौँ। एउटा चिज बताइदिनुहोस्, दुई तिहाईको बलमा बनेको सरकारका आलोचनाहरूको जति पेटी छ हामी सुन्दै जाउँला, यो 3 वर्ष अझै बाँकी छ तपाईँले भन्नुभयो, त्यसमा पनि हेर्दै जाउँला। यो बजेटमा वा यो सरकारको चाहिँ नि ले गरिरहेका, गर्ने कोसिस गरिरहेका कामहरूमा राम्रो केही छैन?
होइन, राम्रो केही छैन भन्दा मैले तपाईँलाई एउटा उदाहरण दिन्छु कि हामीले आफ्नो घोषणापत्रमा कोखदेखि शोकसम्म भन्यौँ त्यो कार्यक्रमको मूल मकसद के थियो भन्दाखेरि एउटा व्यक्ति, एउटा बच्चा गर्भमा रहँदादेखि त्यो मान्छेको जीवनको अन्त्यसम्म काहीँ न काहीँ राज्यको उनका प्रति दायित्व हुन्छ, काहीँ राज्यलाई उसले सहयोग पुर्याउन सक्छ।
मृत्यु हुँदाखेरिसम्म
भन्दाखेरि गर्भको बेलामा आमालाई सहयोग पुर्याउने होइन राज्यले पोषणको कुरा, त्यसै बच्चा हुँदाखेरि पोषणको व्यवस्था गर्ने, त्यसै शिक्षा दीक्षाको व्यवस्था गर्ने, स्वास्थ्यको व्यवस्था गर्ने, अनि 20-22 वर्षको उमेरमा पुगिसकेपछि त्यो मान्छे एउटा क्रियाशील नागरिक हुन्छ, प्रोडक्टिभ मान्छे हुन्छ।
त्यो लगानीबाट उसले क्रियाशील जीवन अर्को 40, 42, 45 वर्ष व्यतीत गर्छ। त्यसले राज्यलाई सधैँ थपेर दिँदै गर्छ, दिँदै गर्छ। त्यस पछाडि एउटा उमेरमा पुगेपछि फेरि he needs the state back, स्टेटको सपोर्ट लिनु आवश्यक हुन्छ भनेर त्यो योजना हामीले भन्यौँ। लगानीको रूपमा हेरौँ फर्स्ट फ्यु इयर्स, किनखेरि शिक्षाको कुरा, स्वास्थ्यको कुरा भनेर त्यो आइडियालाई सरकार हेज बरोड। सरकारले के गर्यो भन्दाखेरि भाषालाई अलिकति फरक भाषामा के भन्यो भन्दाखेरि गर्भदेखि वृद्धावस्थासम्म भनेर ल्याएको छ।
सोसियल सिक्युरिटीलाई
तर गर्भदेखि वृद्धावस्था योपल्ट सरकारले त्यो कार्यक्रम अगाडि लिएर आइसकेपछि भन्नु थियो, यो वर्ष हामी इन्भेस्टमेन्टको रूपमा गर्छौँ, यो वर्ष हामी रोजगारी सृजना गर्ने गरी गर्छौँ, यो वर्ष हामीले प्रोडक्टिभ नागरिक बनाउने गरी गर्छौँ, त्यस पछाडि अरू लायबिलिटीहरू बिस्तारै के भन्दाखेरि पुरा गर्ने क्रममा जान्छौँ भन्दाखेरि त हुन्थ्यो नि त्यो बाटो। त्यसैले स्पिरिट चाहिँ समात्यो, नारा चाहिँ आयो कार्यक्रममा। अर्को जस्तो स्कुलमा के अरे सेनिटरी प्याड डिस्ट्रिब्युट गर्ने, सेनिटरी प्याड आफै के अरे बनाउने खालको कुराहरू जुन आएको छ, अनि त्यसलाई कसैले नराम्रो भन्न सक्दैन। त्यो सबभन्दा राम्रो कार्यक्रम। Because किनकि हामी भूषणजी तपाईँ हामी त अलिअलि बेहोरिरहेको छौँ भने दूरदराजको गाउँमा अहिले पनि छाउपडीको प्रथा छ, त्यो ठाउँमा बिचरा एउटा छात्रा महिनावारीका कारणले स्कुल जान नपाउने स्थिति छ भने यो ठाउँमा एउटा चेतनालाई अभिवृद्धि गर्नुपर्छ, त्यसै किसिमको लगानी गर्नुपर्छ। तर here what we are saying is सानसानो टिङ्करिङबाट मात्रै 8.5% ग्रोथ रेटमा पुगिन्न क्या, टिङ्करिङबाट हुन्न। अब there is a tremendous opportunity to move things in the right direction. Prime Minister has not put his acts together. Finance Minister has not shown the professional training he has gone through, professional experience that he has brought to the job. And दुई तिहाईको बलशाली सरकार, 5 वर्ष सरकार चल्ने सरकार, नेपालको अर्थतन्त्रका समस्याहरू र यसलाई के अरे आर्थिक विकास गर्नलाई चाहिने बाटोहरूका बारेमा राम्रो ज्ञान भएको अर्थमन्त्रीले आफ्नो प्रोफेसनल जीवनका लागि जीवनमा अहिले जुन किसिमको बजेट ल्याउनु भयो त्यसले उहाँले जस्टिस गर्नुभयो, मलाई लाग्दैन जस्टिस गर्नुभयो। मलाई उहाँले कमजोर भोलि नै सत्ता जान आँटेको सरकार भएको एउटा कुरा थियो। यसरी बलियो कुसनमा 5 वर्षको कुसनमा बस्दाखेरि त मान्य युवराज खतिवडा जस्तो मान्छेले भन्नु पर्थ्यो, प्रधानमन्त्रीजी तपाईँसँग अर्को 3 वर्ष छ, यो 1 वर्ष हेर्नुहोस्, यसबाट काम भएन भने मलाई निकालिदिए भयो नि त, निकालिदिए भयो नि त। त्यो उहाँले भन्नु भएन, प्रधानमन्त्रीले सक्नु भएन।
तर
त्यहाँ मेरो फ्रस्ट्रेसन हो।
एउटा फन्डामेन्टल डिफरेन्स चाहिँ नि पछिल्लो पटक यहाँसँग कुराकानी गर्ने मौका र आजमा मैले एउटा तात्विक डिफरेन्स के देखेको छु भने, हामीले कुराकानीको सुरुवात पनि त्यो माने पनि नमाने पनि छाया सरकारको परिकल्पना जुन कङ्ग्रेसले गर्यो, अपोजिसनले गर्यो र तपाईँलाई पनि एउटा संयोजकका रूपमा चाहिँ नि एउटा जिम्मेवारी दिएको छ। अब एक वर्ष यो छाया सरकार भनौँ वा चाहिँ नि प्यारलल एउटा चाहिँ नि वाच डग भनौँ, पोलिटिकल वाच डग, प्रतिपक्षले चाहिँ नि जनताका आवाजलाई अब यही इम्पेटसमा एस्कलेट गरेर लिएर जान्छ कि कुनै ठाउँमा गएर चाहिँ नि फेरि भागभन्डाको चाहिँ चपेटमा परेर
यस यस अनि मेरो प्रयत्न यही हुनेछ। मैले तपाईँलाई एउटा अनुरोध गर्छु, तपाईँले भने जस्तो अलिअलि छाया भन्ने जिम्मेवारीको छाया मेरो के त्यसको उज्यालो भन्नुहोस्, छाया भन्ने जिम्मेवारीको उज्यालो मेरो सोचमा पनि आयो होला, ल्याउने कोसिस पनि गर्छु। तर त्योभन्दा अलि महत्त्वपूर्ण कुरा के हो भन्दा अघिल्लो वर्ष तपाईँले अघि भने ठिक हो, वाच डग हो हामी, किनभने हामी we are not government in waiting भनिन्छ, गभर्मेन्ट इन वेटिङ, तर हामी चाहिँ सङ्ख्यै छैन। सङ्ख्यै नभएको अपोजिसनले कसरी गभर्मेन्ट इन वेटिङ भने all we can be the best watch dog, best constructive गभर्मेन्टलाई सुझाव दिने, हामीले गभर्मेन्ट इन वेटिङका रूपमा आफूलाई बुझ्न।
होइन। तर watch dog needs to be owned by somebody.
तर तपाईँले भनेको कुरा न या मलाई पनि त काहीँ न काहीँ मनमा के लाग्छ, अघिल्लो वर्ष झन्डै तपाईँको आउँदाखेरि एउटा बलियो सरकार छ जसलाई खासै मेरो सहयोगको आवश्यकता छैन, सरकारले आफ्नो काम गर्ने हो, यसले त्रुटि गर्यो भने मैले औँल्याउने हो, यसले अप्ठ्यारो काम गर्यो भने त्यसमा मैले उभिएर प्रतिवाद गर्ने हो, केही काम राम्रो गर्यो भने रचनात्मक सहयोग पुर्याउने हो। तर मुख्य कुरा के भन्दाखेरि यसको अलिकति थिचो मिचोलाई प्रतिवाद गर्नुपर्ने हो मेरो मुख्य जिम्मेवारी भन्ने हिजो लागेको थियो। तर आज 1.5 वर्ष पछाडि पनि यो सरकारले आफ्नो काम अगाडि बढाउन नसक्दाखेरि यत्रो ठुलो सङ्घर्ष पछाडि हामीले बनाएको संविधान यसलाई केही ठाउँबाट जोखिमहरू अलिअलि सानै स्केलमा भए पनि एकातिर कम्युनिस्ट दर्शनको हतियारको जोखिम होला, अथवा हिजोको शक्तिको पुनरुत्थानको सम्भावनाको सलबलाई कतै होला, अथवा हिजो संविधानमा हामीले पुरा गर्छौँ भने केही बाचाहरू थिए त्यसलाई पुरा गर्नलाई ढिलाइ भएको कारणले केही अर्को होला। तीहरू च्यालेन्जेसहरू देख्दाखेरि भने यत्रो लामो सङ्घर्ष बलिदान पछाडि जुन जगमा हामी उभिएका छौँ त्यहाँ पनि सरकार हिँडिरहेको छैन भन्दाखेरि मलाई पनि कहाँ कहाँ चिन्ता के लाग्न थाल्यो भनेदेखि यो सरकारसँग प्रतिवाद गर्ने भन्दा यो सरकारलाई ठिक बाटोमा हिँडाएर मात्रै नेपाली जनताको पक्षमा काम गर्न सकिन्छ, त्यतातर्फ मेरो ध्यान हुनु पऱ्यो भने तपाईँले भने जस्तो तपाईँको पुरै एस्टाब्लिसमेन्ट तपाईँको
कङ्ग्रेस चाहिँ ठिक बाटोमा कहिले हिँड्छ र जनतालाई देखाउँछ यो हो ठिक बाटो।
अब किन यो ठाउँमा उभियो,
तपाईँहरू पार्टीगत हिसाबले अब यसलाई it's a different discussion होइन,
म यति यति भनेर यसलाई टुङ्ग्याउँ है त भूषणजी। मैले तपाईँको कार्यक्रममा बसेर मेरो पार्टी, त्यसमा पनि मूलत मभन्दा माथिका नेताहरूको बारेमा तिखो आलोचना गरेर पाउने के पो हो र? आम नागरिकले पनि पाउने के होइन मैले, तर मैले गर्नुपर्ने कुरा किन तपाईँसँग म जे कुराहरूको रियलाइजेसन मेरो के अरे कुरामा तपाईँ देख्नुहुन्छ, जुन किसिमले मैले आफू प्रस्तुत हुन कोसिस गरेँ, मैले पार्टीलाई त्यो बाटोमा धकेल्नका लागि बलियो एसर्सनका साथ पार्टीमा काम गरेँ भने त्यही सेवा हुन्छ नि त।
मैले नराम्रो भनेको नि, पार्टी कहिले बन्छ यो सेवा निरन्तर रहिरहोस्। We enjoy talking to you Doctor Rijal, thank you very much.
Thank you for having me.